नमस्कार, समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ टीकापुर नगरपालिका नगर कार्यपालिका सदस्य दिपक निशानी। सबैभन्दा पहिले हामी कार्यक्रममा उहाँलाई स्वागत गर्छौँ।
धन्यवाद हजुर।
दिपकजी, तपाईँ दलित समुदायको प्रतिनिधि पनि हुनुहुन्छ होइन? त्यो माथि अहिले चाहिँ स्थानीय सरकारमा बस्नु भएको छ, एउटा जनप्रतिनिधि भएर पनि काम गरिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँ आइसकेपछि दलित समुदायको विकासका लागि यहाँहरूले के कसरी काम गर्नुभएको छ नि?
अब मुख्य गरी हामी विकास केलाई भन्ने कुरा पनि जहाँसम्म लाग्छ विकास केलाई भन्छ भन्ने कुरा पनि हो। अब मैले विशेष गरी जोड दिएको भनेको क्षमता अभिवृद्धि कार्यक्रम र तपाईँको सिपमूलक कार्यक्रम र रोजगारमूलक कार्यक्रममै म विशेष यो विकास हो भनेर व्यक्तिको व्यक्तित्वलाई अथवा क्षमता विकासलाई माथि बढाउने कुरामा मेरो त्यहाँ जोड छ।
भनेपछि अहिलेसम्म दलित समुदायका लागि यहाँहरूले के कस्ता कार्यक्रम गर्नुभएको छ नि? यो
जस्तै दलित समुदाय आर्थिक रूपमा मात्रै विपन्न नभइकन सामाजिक रूपमा, शैक्षिक रूपमा, राजनीतिक रूपमा यी सबै कुराहरूमा पछाडि परेको छ। उसलाई यी सबैको स्कुलिङ त छ नै, मुख्य गरी समस्या ऊ आर्थिक रूपमा छ र तपाईँको शैक्षिक रूपमा छ।
हजुर
अब शिक्षा क्षेत्रमा पनि तपाईँको के हो त भन्दाखेरि कक्षा 10 भन्दा अन्डर एसएलसीको विद्यार्थीलाई के गरेर स्कुलमा सहज हुन्छ, उसले कापी कलम अथवा झोला अथवा ड्रेसहरू यी नभएकै कारण पनि दलित समुदायका विद्यार्थीले स्कुल छोडेर घर बस्नुपर्ने स्थिति वा परदेश हुनुपर्ने स्थिति छ। अब त्यतातिर पनि जोड छ भने अर्कातिर अब पढी लेखिसकेपछि के गर्ने त, अवसर पाउनु पनि के अरे रोजगार पाउनु पनि त्यत्तिकै चुनौतीपूर्ण छ।
छ।
ती रोजगारमूलक कार्यक्रमका लागि पनि हामीले लगभग लगभग त्यतातिर जोड दिएका छौँ। अब अहिलेको एकदम जल्दो बल्दो आवश्यकता अब के हो भने अहिलेको जल्दो बल्दो समस्या के हो भने मान्छे हर मान्छे प्रविधिसँग जोडिएको छ, प्रविधि मार्फतै काम गर्न चाहन्छ, त्यो गरिराखेका छन्। त्यसैले अहिले धेरैभन्दा धेरै हामीले प्रविधिसँगै जोडेर काम गर्ने त्यस्ता रोजगारहरूको खोजी गरेर त्यस्ता रोजगार दिनुपर्छ भन्ने मलाई लाग्छ र हामी त्यतातिर पनि केन्द्रित छौँ।
जस्तो तपाईँहरू हिजोको दिनमा चाहिँ स्थानीय सरकारभन्दा बाहिर हुनुहुन्थ्यो होइन, अहिले चाहिँ एउटा गुनासो सुन्ने ठाउँमा बस्नु भएको छ।
हजुर हजुर हजुर।
बाहिर बसेर गुनासो गर्नु र एउटा सरकारमा अथवा प्रतिनिधि भएर आइसकेपछि गुनासो सुन्ने ठाउँमा बस्नुको फरक के पाउनुभयो?
फरक त स्वाभाविक रूपमा फरक छ। अब गुनासो गर्ने ठाउँ भनेको माग्ने ठाउँ हो, आशा गर्ने ठाउँ, अपेक्षा गर्ने ठाउँ हो। तर स्वयं आफू त दिने ठाउँमा हुँदाखेरि चाहिँ कसरी चाहिँ कसका मागलाई चाहिँ कसरी सम्बोधन गर्ने, के गरेर सम्बोधन गर्ने, कसलाई चाहिँ गर्ने कसलाई चाहिँ नगर्ने भन्ने स्वाभाविक रूपमा त्यो फरक छ। त्यसैले अब दिँदाखेरि त अब धेरै कुरा सोच्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, त्यो कुराको धरातल के हो, वास्तविकता के हो त्यो बुझ्नुपर्छ। माग्दाखेरि चाहिँ मलाई चाहियो भन्ने हुन्छ, हामीलाई चाहियो भन्ने हुन्छ, तर दिँदाखेरि चाहिँ सबै कुराको गहिराइमा गएर चाहिँ बुझेर दिनुपर्ने स्थिति बन्छ।
भनेपछि कठिन चाहिँ आउँदो रहेछ नि।
कठिन चाहिँ छ,
हिजोको दिनमा तपाईँलाई यस्तो लाग्थ्यो
स्वाभाविक रूपमा लाग्छ बाहिर हुँदाखेरि।
बाहिर हुँदाखेरि, अथवा दिएन उसले चाहिँ यो काम गरिदिएन भन्ने जुन खालको गुनासो थियो नि, आज चाहिँ अप्ठ्यारो हुँदो रहेछ नि त होइन, सरकारमा बसिसकेपछि।
हो, अप्ठ्यारो छ।
अनि जस्तो तपाईँ कार्यपालिका भएर आइसकेपछि होइन, तपाईँका चाहिँ तपाईँसँग अहिले जसरी चाहिँ नेपाल सरकारले संविधानमा नै प्रत्येक वडामा चाहिँ दलित महिला अनिवार्य भनेर जस्तो चाहिँ एउटा प्रावधान ल्याएको छ होइन, यसले चाहिँ दलित समुदायको विकास अथवा दलित समुदायको महिला पनि एउटा चाहिँ सरकारमा बस्ने अवसर त पाए नै होइन, पक्कै भयो।
हजुर हजुर
तर सँगसँगै हामीलाई चाहिँ जिम्मेवारी विहीन बनाइयो अथवा हामीलाई चाहिँ एउटा भनौँ न त्यहाँ चाहिँ एउटा सिग्नेचर गर्ने मात्रै व्यक्ति बनाइयो भन्ने खालको गुनासो पनि छन् होइन।
हजुर
यो क्षेत्रमा हेर्ने हो भने तपाईँहरूको त जमघट पनि हुन्छ होला, भेटघाट हुन्छ होला होइन, कस्तो गुनासो बढी आइरहेको अवस्था छ?
हजुर। अघि मैले भने हामी सामाजिक रूपमा, राजनीतिक रूपमा, अनि शिक्षा क्षेत्रमा हामी एकदम पछाडि छौँ। अब त्यसमा हाम्रो पहुँच छैन। त्यो पहुँच नभएकै कारणले हामीसँग त्यो ज्ञान हुँदैन। त्यो ज्ञान नभएकै कारणले हामी जुन ओहदामा छौँ ती ओहदामा रहेर पनि काम गर्न सक्ने स्थिति देखिँदैन। मुख्य कुरा त अध्ययन हो। अध्ययन भएपछि ज्ञान हुन्छ, ज्ञान भएपछि सबै कुरा हामीले फेस गर्न सक्छौँ, सबै कुराको समाधान पनि हामी खोज्न सक्छौँ। तर अझ मलाई अघि हजुरले भने जस्तै अवसर र चुनौती सँगसँगै एउटा संविधानले त अवसर दियो, त्यो अवसर सँगसँगै चुनौती पनि उत्तिकै छ।
चुनौती पनि छ।
चुनौती एक त हामी हजारौँ हजार वर्षदेखिको दब्बा मानसिकतामा छौँ, होइन? अझै हाम्रो मनोबल माथि उठ्न सकेको छैन। त्यसैमाथि पनि महिला, होइन? त्यहाँको त्यो महिला बस्ने त्यो त्यहाँको सामाजिक जो समाजको जो वातावरण छ, सामाजिक परिस्थिति छ, त्यहाँको रहनसहन छ, त्यो बसाइसराई एउटा ठाउँ छ। अब त्यो के हो भने एक त्यसैमा फेरि महिला, फेरि महिला भने त्यसैमा महिला भन्नु फेरि मैले महिलालाई चाहिँ फेरि त्यो कमजोर भन्न खोजेको होइन, तर छ नि त अझै पनि। तर धेरैजसो महिलाको गुनासो मैले कहाँ पाएँ भन्दाखेरि हामी बोल्न त मन लाग्छ, जहाँसम्म हामी बोल्न सक्दैनौँ, बोलिहालौँ भने पनि कतै कतै हामीलाई फेरि व्यक्तिगत कतै दुश्मनी हुन्छ कि, अथवा हामीलाई त्यो त्यहाँका अन्य जनप्रतिनिधिले हामीलाई के हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ कि, हामीलाई फरक ढङ्गले बुझ्छन् कि, अथवा अब एक वडामा 5जना जनप्रतिनिधि हुन्छन्, 5जना अन्य समुदायका हुन्छन् भने एकजना महिला दलित समुदायको हुन्छ।
हजुर,
एउटा ऊ सङ्ख्याका हिसाबले पनि त्यो एक्लो परेको हुन्छ।
कमजोर भयो।
एक महिला त्यसरी पनि कमजोर, एक अर्को ज्ञानका हिसाबले पनि कमजोर। त्यसैले यो अवसरसँगै चुनौती पनि उत्तिकै छ जस्तो लाग्छ मलाई।
अब कतिपय ठाउँमा त तपाईँलाई चाहिँ हामीले जिताएको हो भन्ने खालको पनि होइन भन्ने गरेको अवस्था पनि रहेछ भनेपछि त्यो अवस्थामा पनि चुप लाग्नुपर्ने भयो, अथवा मलाई चाहिँ भोलि बिहान केही हुन्छ कि होइन, अथवा मैले चाहिँ बोल्दै गर्दाखेरि केही बिग्रिन्छ कि भन्ने पनि लाग्न सक्छ, त्यो कारणले पनि हुनसक्छ होइन।
हो एकदम
यो सवालमा अब यहाँहरू अलिकति माथि पनि हुनुहुन्छ, कार्यपालिका सदस्य हुनुहुन्छ होइन, अलिकति पढे लेखेका पनि हुनुहुन्छ, यो सवालमा अब तपाईँ यस्ता व्यक्तिको भूमिका के रहन्छ?
हजुर। अब हामीले उहाँहरूलाई मुख्य रूपमा हामीले गर्नुपर्ने कुरा भनेको क्षमता अभिवृद्धि गराउने कुराहरूमा हामीले जोड दिनुपर्छ। अर्को कुरा चाहिँ उहाँहरूलाई चाहिँ अब बेला बेला हामीले यस्ता सामूहिक कार्यक्रममा बोलाएर उहाँहरूलाई चाहिँ यो बोल्ने बानीको विकास गराइदिनुपर्छ। अब मुख्य गरी महिला हुँदाखेरि पनि महिलाको आफ्नै घरायसी समस्या भएको हुनाले पनि हामीले धेरै कार्यक्रममा बोलाउँदा पनि उपस्थित नहुन सकिने अवस्था छ। त्यो भनेको उहाँको पारिवारिक समस्या हो, यो घरायसी समस्या हो। त्यसका बावजुद पनि हामीले कहीँ न कहीँ उहाँको क्षमता अभिवृद्धिका लागि चाहिँ अब नगरपालिकाबाटै भए पनि वा सामाजिक सङ्घ संस्थासँग जोडेर भए पनि उहाँहरूका लागि छुट्टै खालको एउटा कार्यक्रम चाहिँ बनाएर चाहिँ अब उहाँको कार्यक्रम सफल पार्नतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसै पनि दिपकजीलाई चाहिँ हरेक प्रोग्राममा चाहिँ होइन विरोध गर्नुहुन्छ अथवा दलितको पक्ष बढी लिनुहुन्छ भन्ने पनि सुनिन्छ होइन।
हजुर
यसरी हेर्दाखेरि अब तपाईँमा एक खालको चाहिँ गुनासो पनि छ।
हजुर।
त्यहाँ भित्रै बस्दाखेरि दलितका सवालहरूलाई यहाँले कति मात्रामा चाहिँ उठाउन सकेँ अथवा उठाउन सकिनँ, के महसुस गर्नुभएको छ?
अब उठाउन सकेन भन्ने कुरामा चाहिँ म त्यो कुरा चाहिँ मान्ने पक्षमा छैन। मैले सकेको जति म उठाइराखेको छु, तर उठाउने कुरा मात्रै महत्त्वपूर्ण होइन जस्तो मलाई लाग्छ। अब उठाउन त उठाइयो, दलित समुदायकै मुद्दाहरू उठाउने हो, हामी त्यही मुद्दा उठाउने गएको हो, दलित समुदायकै प्रतिनिधित्व गरेर गएको हो। यसको मतलब यो होइन कि दलित बाहेक अरू कसैको पक्षमा बोल्नु हुँदैन, यसको मतलब यो पनि होइन। तर कुरो कहाँ हो भने जसरी दलित समुदायको लागि हामी प्रतिनिधित्व गरेर जसरी हामी त्यो ठाउँमा उपस्थित भएका छौँ, त्यो ठाउँमा गएका छौँ, प्रतिनिधित्व गरिराखेका छौँ। अब हामीले दलितकै लागि मात्रै उठाउनु पर्ने कारण के हो भने अब अन्य वडा अध्यक्षहरू हुनुहुन्छ, मेयर उपमेयरहरू हुनुहुन्छ, सिङ्गो
टिम छ।
टिम छ, उहाँहरूले नै ती सबै मुद्दालाई समेटेर ल्याइदिएपछि हामीले बोल्नुपर्ने ठाउँ छ हुँदैन। अब वडाले वडाका मात्रै ल्याउने अनि नगर प्रमुखले समग्र के अरे मेयर उपमेयरलाई चाहिँ समग्रको ल्याउने, तर कहीँ न कहीँ फेरि पनि समुदायलाई छुट्याए जस्तो अथवा बिर्से जस्तो अथवा नजरमा नआए जस्तो अब भयो भने हामीले स्वाभाविक कुरा हामीले घचघच्याउनुपर्छ। हामी घचघचाउनेका लागि त्यहाँ आएको त्यो घचघचाउने हो। तर अब मुख्य रूपमा समस्या के हो भने चाहे त्यो वडा सदस्यको कुरा हो, चाहे त्यो कार्यपालिका सदस्यको कुरा हो, स्थिति उस्तै उस्तै हो। तह र तल्लो र माथि भए पनि, तल र माथि तह भए पनि अवस्था चाहिँ उस्तै हो।
हजुर
किनकि कार्यपालिका सदस्य पनि आफैमा कार्यकारी होइन, वडा सदस्य पनि आफैमा कार्यकारी होइन।
हजुर।
विषय र मुद्दा त उठाउँछौँ, तर कलम चल्ने ठाउँमा हामी छैन। फेरि कलम चल्दाखेरि पनि सही तरिकाले चलिदियो भने ठिक हुन्छ, चलेन भने फेरि हाम्रा उठाएका मुद्दा पनि सम्बोधन हुँदैनन्। पहिलो कुरा। दोस्रो कुरा के हो भने, दोस्रो कुरा अब मैले भनौँ कि नभनौँ तर भन्नुपर्छ, मैले मिडियाको सामुन्ने आइसकेपछि कहीँ न कहीँ ब्युरोक्रेसीमा दलित समुदायबाट आएका व्यक्तिहरू पनि त्यो ठाउँमा नहुनुको कारणले पनि हामीले पास गराएका मुद्दा पनि ती के अरे हामी त्यो ठाउँमा चाहिँ कार्यान्वयन गर्न सक्ने अवस्थामा रहँदैन। कुनै न कुनै बहानामा या यो त्यो बहानामा मुद्दाहरू पनि ओझेलमा परेका छन् र परिरहेका छन् जस्तो लाग्छ।
ए भनेपछि समावेशीका कुरालाई चाहिँ प्राथमिकता दिँदो रहन्छन्, यहाँहरूका मुखमा चाहिँ हुन्छ भन्ने होइन, तर निर्णय गर्दा अथवा बाहिर ल्याउँदाखेरि चाहिँ फरक भएर आउँदो रहेछ।
हजुर, देखिँदैन। अब त्यो आखिरी हामी जो जे भने पनि पात्र फेरिए पनि प्रवृत्ति फेरिएको छैन, नीति फेरिए पनि नियत फेरिएको छैन।
छैन।
ए अवस्था यो छ।
भनेपछि समाजप्रति हेर्ने दृष्टिकोण अझै परिवर्तन आएको छैन।
अझै परिवर्तन आएको छैन भन्दा पनि अब परिवर्तन आए जस्तो पनि छ, तर त्यसलाई व्यावहारिक रूपमा व्यावहारिक दृष्टिकोणले हेर्दाखेरि त्यो आउटपुट चाहिँ नदेखिएको हो। किनकि कसले के भन्यो भन्दा पनि, कसले के लेखिदियो भन्दा पनि, कसले के गर्यो भन्ने कुराले आउटपुट दिन्छ। त्यो आउटपुट चाहिँ आएको आउँदैन। त्यो जबसम्म आउटपुट आउँदैन तबसम्म यो सङ्घीयता, यो व्यवस्था, यो सबै यो तिनै तहको सरकारमाथि सबैले प्रश्न गर्छ।
भनेपछि सम्मानजनक विभेद जस्तै भयो।
हजुर, सम्मानभित्र पनि विभेद लुकिएको छ, त्यस्तो अवस्था।
भनेपछि तपाईँको पक्षमा त्यहाँभित्र त अरू पनि छन् हुनुहुन्छ होइन, दलित समुदायका प्रतिनिधिहरू।
हजुर हजुर।
त्यस्तो तपाईँहरू चाहिँ दलितका सवालमा एकजुट हुने अवस्था कति देख्नु भएको छ, कति पाउनुभयो यहाँले? त्यो अवस्था छ कि छैन भित्र?
दलितका सवालमा अब हाम्रा टीकापुर नगरपालिकाभित्र अब दलित समुदायको प्रतिनिधित्व गर्ने हामी कार्यपालिका सदस्य 4 जना र 2 जना वडा अध्यक्ष समुदाय 6 जना छौँ। अब वडा अध्यक्षज्यूलाई सायद हामी दलितका अध्यक्ष होइन, वडाका मात्रै अध्यक्ष हुँ भन्ने लाग्छ कि जस्तो लाग्छ। त्यसो भएको कारणले पनि सायद दलितका विषयमा त्यति मैले बोलेको अहिले कहीँ भेटाएको, अहिलेसम्म मैले कहीँ भेटाएको छैन बोलेको। अब 3.5 वर्षपछि बोल्नु होला, टाइम छ बोल्ने। तर कार्यपालिका सवालमा चाहे मैले उठाउँ चाहे अर्कोले उठाओस्, त्यहाँ दलित समुदायको मुद्दा छ भने हामी एक ठाउँमा छौँ, एक ठाउँमा रहिरहन्छु भन्ने जस्तो लाग्छ मलाई। साझा मुद्दामा हामी कहिल्यै यो त्यो भन्नेवाला छैन, भन्दा पनि भन्दैनौँ। यो हाम्रो सङ्कल्प पनि, हाम्रो प्रतिबद्धता पनि हो।
जस्तो अब समुदायमा रहेको जातीय विभेद होइन, त्यसै गरी छुवाछुत र शिक्षा स्वास्थ्य सवाल त स्थानीय सरकारको पनि हो होइन। त यो सरकारले टीकापुर नगरपालिकाले यस क्षेत्रका दलित समुदायका लागि यी सवालमा कतिको चाहिँ मुद्दाहरू उठाएको अवस्था छ, कतिको?
टीकापुर नगरपालिकाले 753वटा स्थानीय तहमा तपाईँको 6वटा मेयर देशैभरि, 9वटा उपमेयर अनि 12वटा उपाध्यक्ष हुनुहुन्छ, सायद गाउँपालिकाको उपाध्यक्ष। अब 753वटा पालिकामा को दलित समुदायकाबाट जो प्रतिनिधिहरू या त्यो उहाँहरू कुनै न कुनै पार्टीबाट आउनु भएको छ। ल उहाँलाई उहाँको हेर्ने हो भने, उपस्थिति हेर्ने हो भने उहाँ दलित समुदायकै भनेर उहाँहरू डाटामा देखिनुहुन्छ। त्यो सङ्ख्याले यसो हेर्दाखेरि अब टीकापुर पनि छुट्टै जस्तो मलाई लाग्दैन। त्यसैले अब टीकापुरको सन्दर्भमा छुवाछुत अन्त्य गर्नको लागि अथवा अन्त्य त भन्नु त अब न्यूनीकरण भन्न सकिन्छ, अन्त्यभन्दा न्यूनीकरण गर्न सकिने भनेको।
न्यूनीकरण।
अब हामी अघि मेन कुरो उही आउँछ, हामी कार्यकारी पोस्टमा को छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले महत्त्वपूर्ण यो चाहे विभेदका कुरा हुन्, चाहे महिला माथिका विभेदका कुरा हुन्, चाहे जातीय विभेदका माथिका कुरा हुन्, कार्यकारी प्रमुखले अहम भूमिका खेल्यो भने उसले नै यो कार्यकारी प्रमुखको नै यो इन्ट्रेस्टको विषय भयो भने मलाई लाग्छ यो न्यूनीकरण हुन्छ।
अब कार्यपालिकाले के अरे प्रश्न उठाउने अनि अब कार्यकारी प्रमुखले सुने जस्तो गरिदिने, अलि माने जस्तो गरिदिने, फेरि केही न केही गर्ने अवस्थाले पनि अब मलाई लाग्छ त्यसरी हुँदैन। तर अब यसो भन्दै गर्दा सबै कार्यपालिकाको कार्यकारी प्रमुख मात्रै हो भन्ने कुरा चाहिँ त्यो पनि होइन। अब हामी दलित समुदायका राजनीति गर्ने राजनेता अनि सङ्घ संस्थासँग जोडिएका सङ्घ संस्थाका प्रतिनिधिहरू र समाजसेवी बुद्धिजीवीहरूले पनि अब के बुझ्नुपर्छ भने दलित समुदायलाई साँच्चीकै यो समुदायलाई यी सबै खालका विभेदबाट मुक्त गराउने हो भने, यी सबै खालका विभेदबाट माथि उठाउने हो भने हामीले अब एउटा छातीमा हात राखेर हामीले कसम के खानुपर्छ भन्दाखेरि अब एक छाक खाना नखाएर पनि हाम्रा छोराछोरीलाई पढाउनुपर्छ है, लेखाउनुपर्छ है, शिक्षामा अब्बल बनाउनुपर्छ है। बरु एक मुठी साँचेर त्यो चामल बेचेर भए पनि दलित समुदायलाई अहिलेको आवश्यकता अनुसारको हामी शिक्षा दियो भने यो विभेद न्यूनीकरण हुन्छ। विभेद त्यहीँ हुन्छ जहाँ असमानता हुन्छ, जहाँ समानता हुन्छ त्यहाँ विभेद हुँदैन भन्ने खालको एउटा मानसिकता हामीले तयार पारिदियो भने सायद विभेद न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ। जसै हेरौँ, एउटा समान हैसियत भएका मान्छे बसिरहेको ठाउँमा त्यहाँ कहिले विभेद हुँदैन। विभेद त्यहाँ हुन्छ जहाँ असमान खालका मान्छेहरू बसेका हुन्छन्, त्यो समाजहरू बसेको हुन्छ, त्यहाँ हेर्दाखेरि पनि असमानता देखिन्छ भने विभेद त्यहीँ हुन्छ। तर यो सबैको एउटा समाधान, यो सबैको एउटा विभेद हल गर्ने एउटा क्षेत्र भनेको शिक्षा क्षेत्र हो। जब मान्छे शिक्षित हुन्छ अनि ऊ स्वयं आफैले आर्थिक रूपमा आत्मनिर्भर बनाउने कोसिस गर्छ, जब व्यक्ति परनिर्भर हुँदैन अनि ऊमाथि विभेद हुँदैन भन्ने मेरो बुझाइ छ।
भनेपछि चेतनामा चाहिँ वृद्धि गर्न पर्यो, चेतनाको कमीले नै यो खालको चाहिँ व्यवहार भएको हो।
चेत
अब त्यसको लागि त जस्तो तपाईँहरू जस्तो जो बुद्धिजीवी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ होइन, राजनीतिक कर्मी सबै लागेर चाहिँ एउटा पहल त गर्न पर्यो नि होइन।
हजुर
शिक्षामा चाहिँ अब जस्तो मानौँ अहिले चाहिँ नेपाल सरकारले नै होइन क्लास 10 सम्म होइन अथवा उच्च शिक्षामा पनि चाहिँ निःशुल्क कुराहरू ल्याएको छ होइन, तर चाहिँ दलित समुदायका विद्यार्थीहरू अझै पनि विभिन्न खालका चाहिँ शुल्क तिरेर अध्ययन गरिरहेको अवस्था छ।
हजुर
भनेपछि कसरी शिक्षामा परिवर्तन आउँछ, कसरी चाहिँ दलित समुदायको शिक्षामा चाहिँ वृद्धि हुन्छ होला होइन? उहाँले चाहिँ अब उच्च शिक्षासम्म पढ्न नै पाउनुहुन्न। सो अस्ति मात्रै यो कुरा गर्ने हो भने चाहिँ एकजना होइन दलित समुदायको एउटा बच्चाले चाहिँ एमबिबिएसमा नाम निकाल्यो, तर उसको चाहिँ त्यो अवस्था थिएन, पढ्नबाट त वञ्चित भयो नि त, एक खालको मानसिक टर्चर त भयो नि त।
हजुर हजुर।
यो सवालमा सरकार किन बोल्दैन भन्ने हो कि?
अब सरकार, मैले अघि भनिसकेँ, नीति बदलियो, नियत बदलिएको छैन, प्रवृत्ति बदलियो, पात्र बदलिएका छैन। यसरी पात्र बदलियो, प्रवृत्ति बदलिएको छैन, त्यो त्यसैको उपज हो जस्तो लाग्छ। हामीले संविधानमा त लेख्यौँ, नीति त बनायौँ, आखिर त्यो नीति र त्यो संविधानको नियमन र निराकरण गर्ने व्यक्ति खोइ त, कसले गरिदिने हो? त्यो व्यक्ति त छैन, होइन? अब त्यो राजनीति पनि हो, राजनीति पनि हो।
त्यसको मूल जरो त राजनीति पनि हो नि।
अब राजनीति पनि यस्तो छ, अस्तव्यस्त लथालिङ्ग यस्तो छ कि त्यसको ठ्याक्कै विश्लेषण पनि कसैले गर्न सक्ने अवस्था छैन। अब त्यस कारणले अब मैले पनि अस्ति ठ्याक्कै अहिले हजुरले भने जस्तै त्यो त एउटा प्रतिनिधिमूलक पात्र हो, होइन?
हो,
हाम्रो टीकापुरमा पनि यस्ता व्यक्ति छन्, एक दुईवटा जनालाई त हामीले अस्ति त्यहाँ अलि व्यवस्थापन पनि गऱ्यौँ, स्कुलमा हेड सरसँग गएर समन्वय पनि गऱ्यौँ। त्यस्ता त्यस्ता विद्यार्थी पढ्ने चाहना छ, तर आर्थिक रूपमा ऊ एकदमै विपन्न छ, अभिभावकविहीन छ, आमा बुबा छैन, र अब त्यस्तालाई के गर्ने भनिसकेपछि हामीले स्कुलसम्म गएर त्यो समन्वय गरेर उसलाई चाहिँ अब हुन त सरकारले निःशुल्क भनेको छ। अब सरकारले निःशुल्क भनेको त त्यो तपाईँको उसको मन्थली फी होला, तर अन्य कापी कलम लुगा लत्ता होइन जुत्ता मोजा जसै सिजन अनुसारका लुगाको त यदि त्यो छैन नभइदिएको भए पनि, यदि त्यो नभए पनि गाह्रै हुन्छ स्कुलमा एटेन्ड हुनलाई।
गाह्रो छ।
अब त्यो वातावरणमा आफू यदि घुलमेल हुन सकेन, त्यो पाउन सकेन भने, त्यो सेवा सुविधा पाउन सकेन भने र विद्यार्थी को मनोबल पनि कमजोर हुन्छ। अब त्यही हिसाबले पनि उसले स्कुल जान खासै रुचाउँदैन, स्कुलबाट पढाइ लेखाइबाट वञ्चित हुन्छ। अब हामीले मलाई लाग्ने के हो भने +2 भन्दा माथिलाई होइन, अब हामीले पढाइलाई कोटा छुट्याउने भनेको हामीले बेस बनाइदिनुपर्छ जस्तो लाग्छ पढाइको तल्लो लेभलमा अन्डर एसएलसीसम्म हामीले राज्यले जति लगानी लगाउने दलित समुदायको लागि बेस लेभलमा तपाईँको बेस राम्रो बनाइदियो भने शिक्षा स्वास्थ्य सबै खालको उसलाई परिपक्व हुने खालको बेस लेभलमा त्यो वातावरण बनाइदियो भने माथि +2 लेभलको त +2 लेभल माथि के हो भन्दाखेरि तपाईँको आफै पनि काम गरेर परिश्रम गरेर मेहनत पसिना बगाएर बाँकीको टाइम गरेर आफ्नो क्याम्पस कलेज जान सक्ने स्थितिको माथि बन्छ।
तल्लो लेभलमा।
तर तल्लो अन्डर एसएलसीसम्म त्यो स्थिति बन्दैन। त्यसैले पनि हाम्रो ती माथिभन्दा पनि मेन समस्या तल छ। 8 क्लास छोडेर, 9 क्लास छोडेर, 10 क्लास छोडेर, 5 क्लास छोडेर परदेशिनु परेको कारणै त्यही हो कि सरकारले शिक्षा फ्री भने पनि तर उसका आधारभूत आवश्यकताहरू जो छन् त्यो पूर्ति नभइसकेपछि उसले बाध्य भएर छोड्नु पर्ने कारण छ। त्यो कारणलाई मध्यनजर गरेर तल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब स्थानीय सरकारको नीति र पोलिसी बनाउने सवालमा त यहाँहरू पनि सहभागी हुनुहुन्छ यति बेला होइन?
हजुर,
र टीकापुर नगरपालिकाको कार्यपालिकामा 6-6 जना चाहिँ दलित प्रतिनिधि भएर यो काम चाहिँ गर्न सक्नु भएको छैन, यसो भए
अब
स्वीकार्नुहुन्छ?
बनाउन सकेको छैन भन्दा पनि हामी बनाउने लगभग लगभग प्रयासमा छौँ। केही अब पहिलो वर्ष त हामीलाई पनि सिक्ने लाग्छ।
सिक्ने लाग्यो होला।
अब बाहिर बोल्ने कुरा र भित्र हुने कुरामा, अब भित्र बाहिर हुँदा हामी व्यक्तिगत स्वतन्त्र ढङ्गले बोल्छौँ, तर भित्र हुँदा धेरै कुरा नीतिभित्र रहेर हामीले बोल्नुपर्ने हुन्छ, नीतिभित्र रहेर काम गर्नुपर्ने हुन्छ। त्यसका बावजुद पनि समयको पाबन्दी पनि त्यत्तिकै हुन्छ। अब मलाई त अझ फेरि अझ मैले जोड्नु खोजेको कुरा कहाँ हो भने अब नीति मात्रै बनाइदिने त कार्यान्वयन नहुने भने त्यसो नीतिले पनि हुँदैन। नीति नबनाऊ, मैले अस्ति पनि भनेको थिएँ हाम्रो नगर प्रमुखज्यूसँग, नीति बनाउने कुरा आएको थियो। नीति बनाउनु मात्रै ठुलो कुरा होइन। दलित समुदायको लागि के काम गर्ने इच्छा छ, आकाङ्क्षा छ, त्यो हुटहुटी छ भने दलित समुदायलाई भनेर एउटा डल्लो बजेट राख्ने, हामी दलित समुदायमा जान्छौँ, तिनका आवश्यकता के हुन् त, तिनलाई के चाहिएको छ त, कस्तो मागले माग्छ अनि हामीले कसरी पूर्ति गर्न सक्छौँ त, त्यही खालको बजेट बनाएर त्यो बजेट मार्फतै सम्बोधन गऱ्यो भने छुट्टै नीति किन बनाउनु पर्यो? मलाई भोक लागेको छ, भात खान मन लागेको छ भने त्यो नीति बनाउन आवश्यक छैन नि त्यो। त्यसैले तत्कालको आवश्यकता के हो, त्यो आवश्यकतालाई सम्बोधन गर्नका लागि एउटा नीति मात्रै बनाएर हुँदैन कि आवश्यकताको पहिचान गरेर त्यसलाई चाहिँ तपाईँको कार्यान्वयनमा लिने र व्यावहारिक पाटोलाई के अरे छिटो छरितो बनाउने हो भने त नीति मात्रैले काम गर्दैन।
आवश्यकताको पहिचान गर्न पर्यो।
तर नीति बनाउनु राम्रो, तर नीति बनायो भने तपाईँको कार्यविधि बनायो भने कार्यविधिभन्दा अर्को शीर्षकमा हामीले खर्च गर्न पाउँदैन। हाम्रो कार्यविधि अहिलेको आवश्यकता अनुसारको हुन्छ, तर माग त हाम्रो दिन प्रतिदिन फरक हुन्छन्। त्यसैले पनि कार्यविधि अथवा नीतिभन्दा हाम्रो आवश्यकताको पहिचान गरी त्यसलाई पूर्ति गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, हामी कुराकानीको करिब अन्त्यतिर आएका छौँ होइन? अन्तिममा जस्तो यो कार्यक्रममा चाहिँ मैले तपाईँलाई सोध्न बिर्सेको र यहाँले चाहिँ भन्नै मन लागेको त्यस्तो केही छ?
अब हरेक व्यक्तिको गार्जन हुन्छ। हामी समुदायिक हिसाबले टीकापुर नगरपालिकाको कार्यपालिकामा प्रतिनिधित्व गर्छौँ। अहिले हजुरले प्रश्न गरे जस्तै गरी भोलि हामी कार्यपालिकाबाट अथवा हामी समाजमा रहिरहँदा हामीलाई गाइड गर्ने मान्छे को त, कोबाट गाइडेड हुने त? सबै मान्छे, सबै एउटा मान्छे सबै कुरामा परिपक्व हुँदैन, तर ती सबै क्षेत्रका विज्ञबाट अथवा त्यस्ता व्यक्तिबाट, बुद्धिजीवीबाट, समाजसेवीबाट हामीले लिनुपर्ने सहयोग, सुझाव, के अरे अरू हौसला पाउनुपर्छ जस्तो लाग्छ। त्यसैले अब त्यो माहौल पनि बनिदिएको भए, जस्तै अघि दलित महिलाको कुरा आयो, दलित महिलाको कुरा आउँदाखेरि खासै उहाँले पनि त गार्जन नपाएको अवस्था हो नि त। आइहाल्नुभयो कुनै पार्टीले मैले दलित दिएकै त छु नि, दलित ल्याएकै त छु नि, एउटा संवैधानिक बाध्यतालाई त पूर्ति गर्यो, तर ऊ राजनीतिक प्राणी हो कि होइन, ऊ दलित समुदायको प्रतिनिधित्व गर्छ गर्दैन, सक्छ सक्दैन, ऊबाट दलित समुदायले पाउने जो दलित समुदायले गरेको अपेक्षा छ त्यो पुरा हुन्छ हुँदैन भन्ने कुराको नातोल नभएर त्यो खालि कोटा पूर्ति गरेका हुन् होइन। ती आइसकेपछि त उनको कार्यकाल पनि सफल हुनुपर्छ, सफल गराउनुपर्छ र त्यो बोल्न सक्ने खालको पनि त्यो गराउनको लागि त आखिर उसको त कोही न कोही गार्जेन चाहिन्छ नि।
बोल्न सक्ने।
त्यो गार्जेनको अभावले पनि कतै अब त्यो गार्जेनको पनि कता न कतै अभावको महसुस हुन्छ।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।